बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा भदौ 24मा सिंहदरबार, सर्वोच्च अदालत र प्रहरी कार्यालयहरूमा आक्रमण गर्ने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता।
सार्वजनिकमा चाहिँ 37-38 जना हुनुहुन्छ। व्यक्तिगत सम्पत्ति तोडफोडतर्फ चाहिँ 10 जना विरुद्ध दर्ता भएको।
मध्यपूर्वमा रहेका नेपालीको सुरक्षाका लागि सरकारको तयारी के छ?
अहिलेसम्म भन्दा बढी घाइते हुन गए, मृत्यु हुन गयो भने कसरी जाने भन्ने हिसाबमा हामीले एउटा योजना टेन्टेटिभ बनाएको छौँ।
परराष्ट्र मन्त्री बालानन्द शर्मा र इरानको राष्ट्रपति कार्यालयमा आक्रमण गरिएको इजरायलको दाबी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। इजरायलले इरानसँगै लेबननको राजधानी बेरुतमा पनि आक्रमण जारी राखेको छ। इजरायलको सेनाले इरानको सहयोगी सशस्त्र समूह हिजबुल्लाह विरुद्ध हवाई आक्रमण भइरहेको बताएको छ। यसअघि अमेरिकाको मध्यस्थतामा दुई पक्षबीच भएको युद्धविराम पछिल्ला आक्रमणले सङ्कटमा परेको छ। आक्रमणपछि बेरुतका हजारौं बासिन्दाहरू घर छोडेर भागिरहेका छन्। इजरायलले थप हजारौं मानिसहरूलाई सीमा क्षेत्रका गाउँबाट बाहिरिन चेतावनी दिएको छ। बेरुतबाट बीबीसीका वेयर डेभिस भन्छन्, खास गरी बेरुतको दक्षिणी क्षेत्रमा इजरायलबाट हिजबुल्लाहका नेता र आतंकवादी गतिविधिमा सहयोग गरेको आरोप लगाइएका आर्थिक संरचनालाई निशाना बनाएर थप आक्रमणहरू भएका छन्।
There were more Israeli airstrikes, particularly in southern areas of Beirut overnight, as Israel targeted senior Hezbollah figures and financial institutions that Israel accuses Hezbollah of using to fund terror activities.
मध्यपूर्वमा युद्ध चर्किएसँगै ग्यास र तेलको मूल्य निरन्तर बढिरहेको छ। सन् 2024को जुलाईपछि पहिलो पटक एक ब्यारेल कच्चा तेलको मूल्य 85 अमेरिकी डलर पुगेको छ। युरोपमा शुक्रबार यता मात्रै ग्यासको मूल्य झण्डै दोब्बरले बढेको छ। इरानले विश्वमा 20% ग्यास र तेलको ढुवानी हुने स्ट्रेट अफ हर्मुज भनिने गल्फ र हिन्द महासागर बीचको साँगुरो सामुद्रिक नाका बन्द गरेको छ। यो मार्गमा रहेका कैयौं पानी जहाजमा आक्रमण भएको विवरण आएका छन्। साउदी अरब, कतार र युएईका इन्धन प्रशोधन केन्द्रहरू पनि आक्रमणको निशानामा परेका छन्। यसैबीच अमेरिका र इजरायलको संयुक्त आक्रमणमा मारिएका बालबालिकाहरूको अन्तिम संस्कारमा शोक व्यक्त गर्न दक्षिणी इरानमा कैयौं मानिसहरू जम्मा भएका छन्। एक विद्यालयमा भएको आक्रमणमा 165 जना बालिका र कर्मचारी मारिएको इरानी सरकारी सञ्चार माध्यमले जनाएको छ। जारी युद्धका कारण मध्यपूर्वको हवाई यात्रा नराम्ररी प्रभावित भएको छ। दुबई सहरबाट युके सहितका केही युरोपेली देशहरूमा सीमित उडानहरू भए पनि धेरैजसो उडानहरू स्थगित भइरहेका छन्। आफूले सम्पर्क नगरेसम्म विमानस्थल नजान वायुसेवा प्रदायक एमिरेट्सले भनेको छ। कतारबाट बाहिर जाने उडानहरू पनि स्थगित भएका छन्। इन्डिगो र एयर इन्डिया सहितका भारतीय वायु सेवाले साउदी अरब र ओमानबाट आफ्ना सीमित उडानहरू सुरु गरिएको जनाएका छन्। संयुक्त राष्ट्रसङ्घले पाकिस्तान र अफगानिस्तान बीच सीमा क्षेत्रमा जारी लडाईँ अन्त्यका लागि आह्वान गरेको छ। दुई पक्षबीच बिहिबार यता जारी द्वन्द्वमा 42 जना सर्वसाधारण मारिएको राष्ट्रसङ्घले जनाएको छ। पाकिस्तानले सीमा क्षेत्रका 2 दर्जनभन्दा धेरै स्थानमा झडपहरू भएका र एउटा सैन्य अखडाका साथै हतियार भण्डारण क्षेत्र ध्वस्त बनाइएको बताएको छ। अफगानिस्तानको तालिबान फौजले कन्दहर क्षेत्रमा पाकिस्तानी सेनाको कार्यालय कब्जा गरेको बताएको छ। र क्यामरुनमा मानवता विरुद्ध भएका अपराधको अनुसन्धानका क्रममा 3 जना व्यक्तिहरूलाई बेल्जियममा पक्राउ गरिएको छ। पक्राउ परेका व्यक्तिहरू क्यामरुनको पृथकतावादी समूहका नेताहरू रहेको आशंका गरिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। जेन जी आन्दोलनका क्रममा गत भदौ 24 गते काठमाडौँ उपत्यकाका विभिन्न भागमा भएका घटनासँग सम्बन्धित 45 जना भन्दा धेरै मानिसहरू विरुद्ध मुद्दा दर्ता भएको काठमाडौँ जिल्ला अदालतले जनाएको छ। जेन जी आन्दोलनका क्रममा प्रहरीले चलाएको गोली लागि भदौ 23 गते 19 जनाको ज्यान गएपछि भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत, व्यवस्थापिका संसद, राष्ट्रपतिको कार्यालय लगायत विभिन्न सार्वजनिक संस्था, प्रहरी कार्यालयहरू र निजी सम्पत्तिमा समेत आगजनी र तोडफोड भएका थिए। त्यसपछि सर्वोच्च अदालत लगायत तोडफोड भएका कतिपय संस्थाहरूले घटनामा संलग्नमाथि अनुसन्धान गरी कारवाहीको माग गर्दै प्रहरीमा जाहेरी दिएका थिए। प्रहरीले त्यसमाथि अनुसन्धान गरी मुद्दा अभियोजनका लागि काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन पठाएको थियो। सार्वजनिक तोडफोड र आगजनीमा संलग्न विरुद्ध आपराधिक उपद्रव, डाका सम्बन्धी र हातहतियार सम्बन्धी विभिन्न खाले मुद्दाहरू दर्ता भएको अदालतले जनाएको हो। यसै सन्दर्भमा साथी विनिता दाहालले केही बेर अघि काठमाडौँ जिल्ला अदालतका श्रेष्ठेदार तीर्थराज भट्टराईसँग कुरा गरेकी छन्।
आज चाहिँ जम्मा 10वटा यो आपराधिक उपद्रव लगायतको मुद्दा दर्ता भएको हो। यसमा चाहिँ सार्वजनिक संस्थाहरू जस्तो विभिन्न प्रहरी कार्यालयहरू र सर्वोच्च अदालत समेत गरेर 7वटा सार्वजनिकतर्फ र निजी व्यक्तिगत सम्पत्ति तोडफोडतर्फ 3वटा मुद्दा दायर भएका छन्।
यो मुद्दा दर्ता हुँदा चाहिँ जम्मा कतिजना विरुद्ध भएको छ?
सार्वजनिकमा चाहिँ 37-38 जना हुनुहुन्छ। अब यो व्यक्तिगत सम्पत्ति तोडफोडतर्फ चाहिँ 10जना हुनुहुन्छ, 10जना विरुद्ध दर्ता भएको।
मुद्दा चाहिँ कुन कुन दर्ता भएको हो? कुन कुन शीर्षकको मुद्दा दर्ता भएको?
यसमा मुख्यतः आपराधिक उपद्रव सम्बन्धी र एकाधमा चाहिँ डाका सम्बन्धी कसुर र हात हतियार खर्च पनि छ एउटामा, त्यसरी दर्ता भएका छन्।
यो चाहिँ विशुद्ध भदौ 24मा जुन यो सार्वजनिक सम्पत्ति र निजीमाथि आक्रमण भएको थियो त्यही घटनालाई लिएर केन्द्रित भएको हो।
हजुर, त्यही घटनाको विषयमा दर्ता भएका हुन्।
मुद्दा आज दर्ता भएपछि अब मुद्दाको प्रक्रिया कसरी, सुनवाईको प्रक्रिया अगाडि बढ्छ भनिदिनुहोस् न।
अब पक्राउ परेर आएकोको हकमा अब थुनछेक सम्बन्धी कारवाही अगाडि बढ्ने भयो। पक्राउ नपरेको हकमा अहिले फरारहरूको हकमा त पक्राउ पूर्जी जारी भएर प्रहरी मार्फत अब म्याद कारवाही भइसकेपछि उहाँहरू आफै उपस्थित हुनुभयो भने उहाँहरूलाई चाहिँ बयान गराएर थुनछेकको कारवाही अगाडि बढ्छ। उपस्थित हुनु भएन भने पक्राउ परेर आयो भने अरू थप कारवाही अगाडि हुन्छ।
यो सार्वजनिकतर्फ 36 जना र निजीतर्फ 10 जना मध्ये कतिजना चाहिँ फरार अवस्थामा छन् र कति चाहिँ थुनामा भएकाहरू छन्?
यी सबै अधिकांश मैले हेरे अनुसार यी अधिकांश फरारमै हुनुहुन्छ।
उनी थिए काठमाडौँ जिल्ला अदालतका श्रेष्ठेदार तीर्थराज भट्टराई, साथी विनिता दाहालसँग कुरा गर्दै। अब अर्को विषय। युद्धको मारमा परेको मध्यपूर्व र खाडी देशहरूमा ठूलो संख्यामा रहेका नेपालीहरूको उद्धार गर्नुपर्ने परिस्थिति आए त्यसअनुसार काम गर्ने गरी विभिन्न विकल्पहरूबारे तयारी भइरहेको परराष्ट्र मन्त्री बालानन्द शर्माले बताएका छन्। यद्यपि उनले तत्कालै उद्धार गरिहाल्नुपर्ने अवस्था आफूले नदेखेको बताए। सप्ताहान्तमा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि तेहरानले खाडी क्षेत्रमा विशेष गरी अमेरिकी सैन्य अखाडाहरूलाई निशाना बनाउँदै प्रत्याक्रमण जारी राखेको छ। ती हमलामा अहिलेसम्म कम्तीमा एकजना नेपाली मारिएको पुष्टि भइसकेको अवस्थामा हाम्रा साथी फणिन्द्र दाहालले आज दिउँसो उनी परराष्ट्र मन्त्री शर्मालाई भेटेर सुरुमा खाडीमा रहेका नेपालीहरूको सुरक्षाको निम्ति सरकारको तयारी के छ भनेर सोधेका छन्।
अहिले प्रारम्भिक छलफलमा के भइरहेको छ भने यदि युद्ध लम्बियो भने अब अहिलेसम्मको हिसाबभन्दा बढी घाइते हुन गए, मृत्यु हुन गयो भने कसरी जाने भन्ने हिसाबमा हामीले एउटा योजना टेन्टेटिभ बनाएको छौँ र यसमा 3-4वटा मन्त्रालयहरू चाहिँ सम्बन्धित हुन्छ। एउटा परराष्ट्र भयो, एउटा श्रम भयो, एउटा पर्यटन भयो, एउटा गृह मन्त्रालय भयो। हामीले समन्वय गरेर योजना बनाउँदैछौँ।
अहिलेसम्म हेर्दा गोर्खा घर भएका एकजना नेपालीको ज्यान गएको भन्ने कुरा आएको छ। उनको शवफिर्तीको प्रक्रिया के हुन्छ र अरू नेपालीहरूको स्थिति के छ?
गोर्खाका श्रेष्ठ थरका व्यक्ति जो चाहिँ उहाँ काममा हुनुहुन्थ्यो, युएको सरकारले उहाँको शवलाई सुरक्षित राखेको छ। अहिलेको अवस्था के छ भनेदेखि चाहिँ नि सबै ठाउँको उडान बन्द भएको छ। बन्द भएको बेलामा एयरबाट उहाँले ल्याउन सक्ने सम्भावना रहेन। अब युद्धको अवस्था कस्तो रहन्छ, हिजोको हेर्दाखेरि चाहिँ नि केही मुलुकहरूले बेलुका विमानहरूलाई चाहिँ नि आफ्नो एयरपोर्ट खुला गरेको पनि सङ्केत आएको थियो, तर फेरि युद्ध भइरहेको छ। त्यस कारणले चाहिँ नि अब युद्धग्रस्त क्षेत्रमै सायद गाह्रो होला, तर धेरै मुलुक भए पनि जोग्राफिकली हेर्दाखेरि चाहिँ नि धेरै लामो एरिया होइन। त्यस कारणले चाहिँ नि अहिले साउदी अरेबिया र ओमानको एयरपोर्टहरू खुला छ र Bahrain, Kuwait, United Arab Emirates, Qatar कहीँबाट पनि यी ठाउँमा जानलाई 4 घन्टामा जहाँ पनि पुग्न सकिन्छ। आन्तरिक बाटोहरू सुचारू छन्। त्यस कारणले आवश्यक पर्यो भने हामीहरू आन्तरिक बाटोबाट सम्बन्धित व्यक्तिहरूलाई ओसारेर यी एयरपोर्टहरूमा लिएर आएर अनि रेगुलर फ्लाइटबाट पनि ल्याउने हाम्रो योजना छ। साउथ एसियाका मुलुकहरूका धेरै कामदारहरू छन्। इन्डिभिजुअली हामी आफूले चाहिँ नि रेस्क्यु प्लान गर्ने कि संयुक्त रूपमा गर्ने भन्ने विषयमा पनि हामीहरूको छलफलहरू पनि भइरहेको छ।
यो बारेमा विगतमा भारतले खास गरी कतिपय ठाउँमा उद्धार सम्बन्धी उडानहरू गर्दाखेरि नेपालीहरूलाई पनि सँगै ल्याइदिने गरेको थियो।
हो।
योपालि त्यस्तो कुनै सम्पर्क उनीहरूसित भएको छ?
यसमा पनि प्रारम्भिक छलफल हामीले गरिसक्यौँ। उहाँहरूको धेरै ठुलो सङ्ख्यामा छ, तर अहिले हामीले बुझ्दाखेरि चाहिँ नि एयरभन्दा पनि अब सायद पानी जहाजमा पठाउने हो कि भन्ने कुराहरू पनि भइरहेको छ। उहाँहरूले पनि त्यो अगाडि बढाउनुहुन्छ। सबै हामीहरू चाहिँ नि प्लानिङकै फेजमा छौँ।
अहिलेसम्म हेर्दाखेरि चाहिँ संवेदनशीलताको आधारमा यो देशमा चाहिँ पहिला उद्धार गर्नुपर्छ भनेर त्यस्तो केही वर्गीकरण गर्नुभएको छ? कुन ठाउँ चाहिँ धेरै संवेदनशील देखियो?
संवेदनशील त इरानै हो। इरानमा हाम्रो 10 जना मात्रै थिए। 10 जना मध्ये 6 जना त बाहिर निस्किन सके, 4 जना सम्बन्धित एम्बेसीहरूमा काम गरेर बसिरहेको छन्, एम्बेसीहरूमा सुरक्षित छन् भनेपछि त्यहाँको त सकि नै हाल्यो। बाँकीमा चाहिँ नि के हो भनेदेखि प्रत्यक्ष हामी चाहिँ नि युद्धमा संलग्न भएको व्यक्ति होइनौँ। यसको चाहिँ नि प्रतिद्वन्द्वी भनेको को हो भन्दाखेरि इरान हो। इरानले हान्दाखेरि पनि अमेरिकन बेसमा सेलेक्टिभली हानेको छ। अरू अरू ठाउँमा हाम्रा नेपालीहरूले काम गरेको ठाउँहरूमा चाहिँ नि ताकि ताकि नहानेको अवस्था रहेको हुनाले र क्षति पनि अहिलेसम्म त्यति ठुलो नभइसकेको हुनाले सायद त्यति नहोला। तर के हुन्छ भने अलिकति लम्बिँदै जाँदाखेरि चाहिँ नि त्यो मनोबल गिर्दै जान सक्छ। नेपालीहरूले चाहिँ नि मुलुकै फर्किन खोज्ने सम्भावना पनि बढ्छ। यदि त्यस्तो भयो भनेदेखि उहाँहरूको निर्णयलाई सम्मान गर्दै र त्यहाँको अवस्थालाई पनि दृष्टिगत गर्दै हामीले इभ्याकुएसन प्लान चाहिँ गर्नुपर्छ। त्यसमा चाहिँ सबभन्दा पहिला त हामीले एयरबाटै गर्ने हिसाबले गरिराखेकै छौँ। त्यसबाहेक अरूसँग कसरी समन्वय गर्नुपर्छ, गर्न सकिन्छ भन्ने कुरो पनि एक्सप्लोर गरिरहेका छौँ।
उनी थिए परराष्ट्र मन्त्री बालानन्द शर्मा, साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। अब एउटा प्रसङ्ग संक्षेपमा। मध्यपूर्वमा बढ्दो तनावका बीच पनि नेपालले भारतबाट हुने नियमित इन्धन आपूर्तिमा कुनै असर नपर्ने आश्वासन पाएको नेपाल आयल निगमका अधिकारीहरूले जनाएका छन्। पछिल्ला दिनहरूमा काठमाडौँ सहितका विभिन्न स्थानका पेट्रोल पम्पहरूमा उपभोक्ताको भिड देखिएको छ। तर इन्धन आयातमा अहिलेसम्म कुनै समस्या नआएको निगमका प्रवक्ता मनोज कुमार ठाकुरले बीबीसीसँग बताए।
हाम्रो कस्तो छ भने नेपाल आयल निगमले 100% पेट्रोलियम पदार्थ चाहिँ इन्डियाको इन्डियन ओइल कर्पोरेसनबाट चाहिँ हामीले आयात गर्ने गरेको छौँ। वार सुरु भइसकेपछि पनि हामीले इन्डियन ओइलसँग कुराकानी गरेका छौँ। उहाँहरूले चाहिँ हामीलाई आश्वस्त के पार्नु भएको छ भने हाम्रो आपूर्तिमा चाहिँ कुनै समस्या आउँदैन।
अधिकारीहरूका अनुसार मतदानको दिन बिहिबार बाहेक पेट्रोल पम्पहरू नियमित रूपमा सञ्चालनमा रहनेछन्। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले इरानको राष्ट्रपतीय कार्यालयसहित तेहरानको मुख्य प्रशासनिक परिसरमा नयाँ आक्रमणहरू गरिएको जनाएको छ। इरानमा अमेरिका र इजरायलको संयुक्त आक्रमण सुरु भए यता मारिने मानिसहरूको संख्या 778 जना पुगेको रेड क्रेसेन्टले बताएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट अशोक दाहालबाट।
इजरायल डिफेन्स फोर्स आईडीएफले इरानको राजधानी तेहरानका पूर्वाधार लक्षित व्यापक आक्रमण सुरु गरिएको बताएको छ। यसअघि आज इरानको राष्ट्रपति भवन र सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदको कार्यालयमा असंख्य गोलाबारी गरिएको इजरायली सेनाले जनाएको थियो। इरानका सैन्य तालिम केन्द्रसहित महत्त्वपूर्ण पूर्वाधारहरूमा पनि आक्रमण गरिएको इजरायलको दावी छ। इरानमा रहेका एकजना संवाददाताले शनिबार यता तेहरानका प्रत्येक भागहरूमा आक्रमण भएको बताएका छन्। नतान्सको परमाणु क्षेत्रमा क्षति भएका विवरणहरूको बीबीसी भेरिफाईले अध्ययन गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका हवाई प्रतिरक्षा, वायु सेना, जल सेना लगायतका संरचना ध्वस्त बनाउने चेतावनी दिएका छन्। यसैबीच साउदी अरबको तेल उत्पादन केन्द्रका रूपमा चिनिने पूर्वी तटीय सहर दारानमा इरानबाट आक्रमण हुन सक्ने चेतावनी जारी भएका छन्। यो सहरमा अमेरिकी महावाणिज्य दूतावास पनि छ। ओमान स्थित दुकम बन्दरगाहमा रहेको इन्धन ट्याङ्करमाथि ड्रोन आक्रमण भएको त्यहाँको सरकारी सञ्चार माध्यमले जनाएको छ। मध्यपूर्वमा लडाईँ चर्किएपछि विश्व बजारमा तेलको आपूर्तिबारे चिन्तासँगै तेल र ग्यासको मूल्य बढेको छ। मध्यपूर्वमा द्वन्द्व चर्किएपछि एक इरानी अधिकारीले स्ट्रेट अफ होर्मुजमा देखिने जुनसुकै पानी जहाजमा पनि आगो लगाइदिने धम्की दिएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।